साथीहरु नमस्कार, टिभी जब्स अपडेट युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज फेरि निकै नै राम्रो विज्ञापन खुलेको छ। गढीमाई नगरपालिकाले चाहिँ एकदमै राम्रो विज्ञापन खुलाएको छ। विभिन्न पदहरूमा धेरै सङ्ख्यामा यसले विज्ञापन खुलाएको छ, जसमा तपाईलाई कम्प्युटर अपरेटरदेखि लिएर नगर प्रहरी कार्यालय सहयोगी, त्यसैगरी ड्राइभरमा, तपाईलाई स्वीपरमा, अनमी अहेब विभिन्न पदहरूमा धेरै सङ्ख्यामा यसले विज्ञापन खुलाएको छ, जसमा तपाईलाई सामान्य लेखपढदेखि तपाईँ कक्षा 12 पास हुनुहुन्छ, ब्याचलर पास हुनुहुन्छ, एसएलसी पास हुनुहुन्छ भने सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ अथवा यसमा जागिर खान तपाईँले सक्नुहुन्छ। आज तपाईँलाई यसको बारेमा सम्पूर्ण जानकारी बताउन गइरहेको छु। भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। भिडियोलाई तपाईँ पुरा हेर्नुहोला र हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। र सुरु गरौँ साथीहरू आजको भिडियो। तपाईँहरू स्क्रिनमा देखिराख्नु भएको छ गढीमाई नगरपालिका नगर कार्यपालिका कार्यालय भनेको छ। यो चाहिँ रौतहट जिल्लामा रहेको गढीमाई नगरपालिकाले खुलाएको विज्ञापन हो, जुन चाहिँ मधेस प्रदेश अन्तर्गत रौतहट जिल्लामा रहेको छ। र यसले चाहिँ करारमा पदपूर्ति गर्नको लागि, करारमा नियुक्ति गर्नको लागि विभिन्न पदहरूमा विज्ञापन खुलाएको छ। र विज्ञापन खुलाएको मिति भनेको चाहिँ असार 31 गते अर्थात् 2079 सालको असारको 31 गते हिजो यसले चाहिँ विज्ञापन खुलाएको हो। र अब तपाईँले यसमा एप्लाई गर्नको लागि हिजोको मितिबाट अर्थात् असार 31 गतेबाट अबको 15 दिनभित्र अथवा तपाईँले असार 31 गतेबाट साउनको 13 गतेसम्म यसमा एप्लाई गर्न सक्नुहुन्छ, एप्लाई गरिसक्नुपर्नेछ। र एप्लाई गर्नको लागि तपाईँलाई त्यहाँ तोकिएको रकम तपाईँले तिर्नुपर्नेछ र त्यो रकम तिरेको ब्याङ्कमा पैसा बुझाएको भाउचर तपाईँले ओरिजिनल भाउचर लिएर र तपाईँको सम्पूर्ण डकुमेन्ट्सहरू लिएर यो गढीमाई नगरपालिकाको कार्यालयमा गएर तपाईँले फर्म बुझाउनु पर्ने हुन्छ। र यसको फर्म बुझाउन अथवा यसमा एप्लाई गर्नको लागि तपाईँले एउटा दरखास्त फारम पनि भर्नुपर्ने हुन्छ र त्यो दरखास्त फारम चाहिँ यो नगरपालिका गढीमाई नगरपालिकाको वेबसाइटबाट तपाईँले पाउन सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ www.gadhimaimun.gov.np तपाईँलाई वेबसाइट दिएको छ। यो वेबसाइटमा गएर तपाईँले एउटा दरखास्त फारम रहेको हुन्छ, त्यो दरखास्त फारम तपाईँले डाउनलोड गर्नुहोला। डाउनलोड गरेर तपाईँले त्यसलाई चाहिँ एउटा कम्प्युटर पसलमा, मोबाइल पसलमा गएर त्यसलाई चाहिँ प्रिन्ट गरेर तपाईँले त्यो दरखास्त फारम भरेर त्यो फारम सँगसँगै ब्याङ्कमा पैसा बुझाएको भाउचर, त्यसै गरी तपाईँका सम्पूर्ण डकुमेन्ट्सहरू लिएर यसको कार्यालयमा गएर तपाईँले फर्म अथवा यसमा दरखास्त फारम बुझाउन सक्नुहुन्छ। र ब्याङ्कमा पैसा बुझाउनको लागि तपाईँलाई कुन कुन ब्याङ्कमा बुझाउन सक्नुहुन्छ, कसरी बुझाउने भन्ने बारेमा भिडियोको अन्त्यमा तपाईँलाई बताउनेछु। भिडियो पुरा हेर्नुहोला। अब तपाईँलाई कुन कुन पदहरूमा खुलेको छ विज्ञापन भन्ने बारेमा जानकारी दिन गइरहेको छु, हेर्न सक्नुहुन्छ। र सबैभन्दा पहिला विज्ञापन नम्बर दिएको छ, हेर्न सक्नुहुन्छ। विज्ञापन नम्बर चाहिँ 1234 हुँदै गएको छ, तपाईँले हेर्नुहोला। त्यसपछि पद रहेको छ। पद चाहिँ तपाईँलाई मेडिकल अधिकृत पदका लागि विज्ञापन खुलेको छ। यो चाहिँ अधिकृत स्तरको 8औं तहको पद रहेको छ। दुईजना यसमा माग गरिएको छ। र यसमा उमेर भनेको हेर्न सक्नुहुन्छ 18 वर्ष पुरा भएर 45 वर्ष नआएको भनेको छ। तपाईँले जुनसुकै पदमा पनि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको उमेर चाहिँ 18 वर्ष पुरा भएर 45 वर्ष तपाईँ ननाएको हुनुपर्छ। र यसमा परीक्षाको किसिम भनेको तपाईँले एप्लाई गरिसकेपछि तपाईँलाई अन्तर्वार्ता हुनेछ। अन्तर्वार्ताको माध्यमबाट तपाईँले यसमा नियुक्ति पाउनुहुनेछ। अन्य कुनै तपाईँको लिखित परीक्षाहरू, फिल्ड वर्कहरू केही पनि हुँदैन, अन्तर्वार्ता हुनेछ र त्यो अन्तर्वार्ता तपाईँले पास हुनुभयो भने यसमा तपाईँले जागिर खान सक्नुहुन्छ। र मेडिकल अधिकृत पदका लागि योग्यता भनेको हेर्न सक्नुहुन्छ, तपाईँले एमबिबिएस पास गर्नुभएको छ र त्यसै गरी एनएमसी परीक्षा पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। यसमा लाग्ने दस्तुर भनेको तपाईँलाई 1000 रुपियाँ यसमा तिर्नुपर्ने हुन्छ। त्यस्तै अर्को चाहिँ रहेको छ पद इन्जिनियर सिभिल रहेको छ। सिभिल इन्जिनियर पदमा तपाईँलाई यो चाहिँ अधिकृत 7औं तहको पद रहेको छ र यसमा दुईजना माग गरिएको छ, हेर्न सक्नुहुन्छ। र यसका लागि तपाईँलाई योग्यता भनेको तपाईँले मान्यताप्राप्त संस्थाबाट चाहिँ सिभिल इन्जिनियरिङ विषयमा कम्तीमा स्नातक तह भनेको बिई इन सिभिल इन्जिनियर तपाईँले गर्नुभएको छ भने चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यसका लागि पनि तपाईँलाई 1000 रुपियाँ लाग्नेछ। र अर्को रहेको छ सब इन्जिनियर पद रहेको छ जनरल ऊर्जातर्फ। यसमा सहायक 5औं तहको रहेको छ र जनरलतर्फ 3 जना र ऊर्जातर्फ 1 जना गरी जम्मा जम्मी 4 जना माग गरिएको छ। र योग्यता भनेको चाहिँ तपाईँलाई हेर्न सक्नुहुन्छ मान्यताप्राप्त संस्थाबाट सब इन्जिनियरिङ जनरल ऊर्जा कोर्स तपाईँले पास गरेको हुनुपर्छ र 500 रुपियाँ तपाईँले यसमा तिर्नुपर्ने हुन्छ भनेर भनिएको छ। त्यस्तै अर्को रहेको छ कम्प्युटर अपरेटर पद रहेको छ। कम्प्युटर अपरेटर चाहिँ सहायक 5औं तहको रहेको छ र 1 जना यसमा माग गरिएको छ। र यसका लागि योग्यता भनेको तपाईँलाई +2 तपाईँले पास गरेर कम्तीमा पनि 6 महिने तालिम कम्प्युटर सम्बन्धी तपाईँले 6 महिने तालिम लिनुभएको छ र +2 पास गर्नुभएको छ, कक्षा 12 पास गर्नुभएको छ भने एप्लाई गर्न तपाईँले पाउनुहुन्छ। 500 रुपियाँ तपाईँले यसमा तिर्नुपर्ने हुन्छ। र त्यस्तै अर्को चाहिँ अमिन पद रहेको छ सहायक चौथो तहको। अमिनमा दुईजना माग गरिएको छ। दुईजना मागका लागि हेर्न सक्नुहुन्छ योग्यता भनेको तपाईँलाई मान्यताप्राप्त संस्थाबाट अमिन कोर्स उत्तीर्ण गरेको तपाईँले हुनुपर्छ। अमिन कोर्स तपाईँले पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ र यसका लागि तपाईँलाई दस्तुर भनेको तपाईँले 300 रुपियाँ बुझाउनु पर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ सहायक कम्प्युटर अपरेटर पद रहेको छ। हेर्न सक्नुहुन्छ, सहायक कम्प्युटर अपरेटरमा यो चाहिँ सहायक चौथो तहको पद रहेको छ र यसमा चाहिँ तपाईँलाई 18 जनाको लागि माग गरिएको छ। निकै राम्रो सङ्ख्यामा खुलाएको छ। सहायक कम्प्युटर अपरेटर पदमा चाहिँ 18 जना माग गरिएको छ र यसमा योग्यता भनेको तपाईँले कक्षा 12 पास गरेर कम्प्युटर सम्बन्धी 3 महिने तालिम लिनुभएको छ, कम्प्युटरको 3 महिने कोर्स तपाईँले सिक्नुभएको छ भने चाहिँ यसमा फर्म भर्न तपाईँले पाउनुहुन्छ। र यसमा तपाईँलाई लाग्ने दस्तुर भनेको 300 रुपियाँ रहेको छ, हेर्न सक्नुहुन्छ। र त्यस्तै गरी अर्को रहेको छ सामाजिक परिचालक पद रहेको छ। यो पनि सहायक चौथो तहको रहेको छ र 9 जना यसमा माग गरिएको छ। सामाजिक परिचालनमा तपाईँको योग्यता भनेको चाहिँ तपाईँले मान्यताप्राप्त संस्थाबाट कक्षा +2 भनेको छ, तपाईँले कक्षा 12 पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। अरू कुनै तपाईँले योग्यता मागेको छैन, अनुभव मागेको छैन, कक्षा 12 पास हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ। र यसमा तपाईँलाई लाग्ने दस्तुर भनेको 300 रुपियाँ रहेको छ, हेर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को पद रहेको छ अहेब, हेर्न सक्नुहुन्छ। अहेब पदका लागि सहायक चौथो तहको यसमा 3 जना माग गरिएको छ। र अहेबका लागि तपाईँले एप्लाई गर्नको लागि तपाईँले अहेब कोर्स उत्तीर्ण गरेर परिषदमा चाहिँ यो सम्बन्धित परिषदमा तपाईँले दर्ता गरेको, मेडिकल काउन्सिलमा दर्ता गरेको हुनुपर्छ र यसका लागि तपाईँलाई 300 रुपियाँ राजस्व यसमा बुझाउनु पर्ने हुन्छ भनेर भनिएको छ। त्यस्तै अर्को रहेको छ अनमी पद। अनमी पदमा पनि तपाईँलाई 8 जना माग गरिएको छ। अनमी पदमा 8 जनाका लागि तपाईँले योग्यता भनेको चाहिँ हेर्न सक्नुहुन्छ, मान्यताप्राप्त संस्थाबाट अनमी कोर्स उत्तीर्ण गरी तपाईँले सम्बन्धित परिषदमा दर्ता गरेको हुनुपर्छ। तपाईँले अनमी कोर्स पास गरेर यो काउन्सिलमा दर्ता गरेको तपाईँको डकुमेन्ट्स चाहिँ तपाईँसँग हुनुपर्छ र यसमा तपाईँलाई 300 रुपियाँ दस्तुर लाग्नेछ। त्यस्तै अर्को चाहिँ ल्याब असिस्टेन्ट पद रहेको छ। ल्याब असिस्टेन्ट पनि सहायक चौथो तहको रहेको छ र यसमा 3 जना माग गरिएको छ। र यसमा योग्यता भनेको चाहिँ तपाईँलाई ल्याब असिस्टेन्ट कोर्स तपाईँले उत्तीर्ण गरेर काउन्सिलमा दर्ता गरेको डकुमेन्ट्स तपाईँसँग हुनुपर्छ र 300 रुपियाँ राजस्व यसमा पनि तपाईँलाई लाग्नेछ। र त्यस्तै अर्को रहेको छ नाप्रास भनेको छ, नायब प्राविधिक सहायक पद रहेको छ। यो चाहिँ सहायक चौथो तहको, यसमा 8 जना तपाईँलाई माग गरिएको छ। र यसमा तपाईँले योग्यता भनेको चाहिँ तपाईँलाई कृषि विषयमा तपाईँले न्यूनतम टिएसएलसी उत्तीर्ण गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। टिएसएलसी तपाईँले पास गर्नुभएको छ कृषि विषयमा भने एप्लाई गर्न पाउनुहुन्छ, अथवा त्योभन्दा माथि पनि तपाईँले एग्री विषय पढ्नुभएको छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। 300 रुपियाँ तपाईँलाई दस्तुर लाग्नेछ। त्यस्तै अर्को चाहिँ नाप्रा सेप्रा भनेको छ, नायब प्राविधिक, यो चाहिँ पशु सेवा प्राविधिक रहेको छ। यसमा तपाईँलाई 7 जना माग गरिएको छ। यो पनि सहायक चौथो तहको पद रहेको छ। 7 जनाका लागि तपाईँले योग्यता भनेको चाहिँ पशु सेवा वा पशु स्वास्थ्य विषयमा न्यूनतम टिएसएलसी उत्तीर्ण तपाईँले गरेको हुनुपर्यो। यसमा पशु सेवा विषयमा अथवा पशु स्वास्थ्य विषयमा तपाईँले टिएसएलसी मात्रै गर्नुभएको छ भने यसमा फर्म भर्न तपाईँले पाउनुहुन्छ अथवा जागिर खान तपाईँले पाउनुहुन्छ। 300 रुपियाँ तपाईँलाई दस्तुर लाग्नेछ। त्यस्तै अर्को पद चाहिँ हेभी चालक रहेको छ, हेर्न सक्नुहुन्छ। हेभी चालकको पद चाहिँ श्रेणीविहीन रहेको छ, यसको श्रेणी छैन। यसमा तपाईँलाई 2 जना माग गरिएको छ। हेभी चालकमा तपाईँले एप्लाई गर्नको लागि हेभी चालकको तपाईँसँग अनुमति पत्र भनेको यसको ड्राइभिङ लाइसेन्स, हेभी चालकको ड्राइभिङ लाइसेन्स तपाईँसँग छ भने फर्म भर्न तपाईँले पाउनुहुन्छ र तपाईँले 100 रुपियाँ यसमा दस्तुर बुझाउनु पर्ने हुन्छ। र त्यस्तै हलुका सवारी चालकको लागि पनि माग गरिएको छ, हेर्न सक्नुहुन्छ। हलुका सवारी चालकका लागि 5 जनाको लागि यसमा विज्ञापन खुलाएको छ। 5 जनाका लागि तपाईँले योग्यता भनेको चाहिँ हलुका सवारी चालकको तपाईँसँग ड्राइभिङ लाइसेन्स अनुमति पत्र छ भने तपाईँले यसमा फर्म भर्न अथवा जागिर खान तपाईँले पाउनुहुन्छ। 100 रुपियाँ तपाईँलाई दस्तुर लाग्नेछ। र त्यस्तै नगर प्रहरीका लागि विज्ञापन खुलेको छ। नगर प्रहरीमा तपाईँलाई 10 जना माग गरिएको छ। यो पनि श्रेणीविहीन पद रहेको छ। यो 10 जनामा तपाईँले योग्यता भनेको प्रवेशिका परीक्षा उत्तीर्ण गरेको भनेको तपाईँले कक्षा 10 पास गर्नुभएको छ अथवा तपाईँले एसएलसी एसी पास गर्नुभएको छ भने यो नगर प्रहरीमा तपाईँले फर्म भर्न अथवा जागिर खान तपाईँले पाउनुहुन्छ। 10 पास गर्नुभएको छ भने चाहिँ यसमा फर्म भर्न तपाईँले सजिलैसँग पाउनुहुन्छ। त्यसै अर्को पद रहेको छ, हेर्न सक्नुहुन्छ, कार्यालय सहयोगी पद रहेको छ। कार्यालय सहयोगीमा पनि 27 जना माग गरिएको छ। यो पनि श्रेणीविहीन पद रहेको छ। 27 जना निकै नै राम्रो सङ्ख्यामा कार्यालय सहयोगी पदमा विज्ञापन खुलेको छ। यो कार्यालय सहयोगी भनेको वडा कार्यालयहरूमा अथवा यसको नगरपालिकामा तपाईँले पिएनको रूपमा अथवा कार्यालय सहयोगको रूपमा काम गर्नुपर्ने हुन्छ। यसको लागि योग्यता भनेको तपाईँलाई साधारण लेखपढ गरेको, तपाईँले सामान्य लेख्न पढ्न जान्नुहुन्छ भने यसमा फर्म भर्न तपाईँले पाउनुहुन्छ। त्यसपछि अर्को चाहिँ भान्से पद रहेको छ। यसमा 3 जना माग गरिएको छ। यसका लागि पनि योग्यता भनेको तपाईँले सामान्य लेख्न पढ्न जान्नुहुन्छ भने फर्म भर्न पाउनुहुन्छ। 100 रुपियाँ तपाईँलाई यसमा दस्तुर लाग्नेछ। त्यसै गरी सरसफाइ र स्विपर पदमा पनि विज्ञापन खुलेको छ। सरसफाइमा 2 जना, त्यसै गरी स्विपरमा 9 जना माग गरिएको छ। यी दुईटै पदको लागि योग्यता भनेको सामान्य लेखपढ तपाईँले गर्न चाहनुहुन्छ भने फर्म भर्न अथवा एप्लाई गर्न तपाईँले पाउनुहुन्छ र एक एक सय रुपियाँ तपाईँलाई यसमा फर्म भर्नको लागि तपाईँले बुझाउनु पर्ने हुन्छ। यसरी अब विभिन्न पदहरूमा धेरै नै सङ्ख्यामा यसले विज्ञापन खुलाएको छ। जम्माजम्मी गर्ने हो भने लगभग 125 जना जति यसले माग गरेको छ। तपाईँसँग योग्यता छ, कक्षा 10 पास हुनुहुन्छ, एसएलसी अथवा कक्षा 12 पास हुनुहुन्छ, त्यसै गरी सामान्य लेखपढ गर्न जानुभएको छ भने पनि यसमा फर्म भर्न सक्नुहुन्छ। तपाईँलाई मनपर्ने र तपाईँको योग्यता भएको यहाँ दिएका पदहरूमध्ये कुनै पनि पदमा तपाईँले सहिलेसँग फर्म भर्न पाउनुहुन्छ। अब यसमा अन्य जानकारीहरू के के रहेका छन् भन्ने बारेमा यहाँ दिएको छ, तपाईँलाई जानकारी दिन गइरहेको छु। हेर्न सक्नुहुन्छ सम्पर्क मिति भनेको छ। सम्पर्क मिति चाहिँ म्याद समाप्त भएको भोलिपल्ट, यसको फर्म भर्ने म्याद सकिएको अर्को दिन तपाईँले यसमा सम्पर्क गर्नुपर्ने हुन्छ। र जसमा चाहिँ तपाईँलाई साउनको 13 गतेसम्म तपाईँले यसमा फर्म भर्न पाउनुहुन्छ। साउनको 13 गते यसको अन्तिम म्याद रहेको छ भने साउन 14 गते तपाईँले यो गाउँपालिकाको, यो नगरपालिकाको कार्यालयमा गएर तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ। र त्यो सम्पर्क मितिमा तपाईँलाई अन्तर्वार्ता कहिले हुन्छ भनेर तपाईँलाई जानकारी दिइनेछ भनेर भनिएको छ। 14 गते तपाईँले यो गाउँपालिकामा, नगरपालिकामा गएर तपाईँले आफ्नो अन्तर्वार्ता कहिले हुन्छ भनेर त्यो चाहिँ जानकारी तपाईँले लिनुपर्ने हुन्छ। र उमेरको गणना गर्दा दरखास्त दिने अन्तिम मितिलाई आधार मानिनेछ भनेर भनेको छ। तपाईँले यसमा फर्म भर्ने जुन लास्ट डेट हुन्छ त्यो लास्ट डेटसम्म तपाईँ 18 वर्ष पुरा भएर 45 वर्ष ननागेको हुनुपर्ने हुन्छ। र त्यस्तै यस कार्यालयको वेबसाइट www.gadhimaimun.gov.np मा पनि सूचना हेर्न सकिने र कार्यालय समयमा प्रशासन शाखामा सम्पर्क राख्न सकिनेछ भनेर भनेको छ। यसको विज्ञापनको सूचना चाहिँ यसको वेबसाइट www.gadhimaimun.gov.np मा पनि तपाईँले हेर्न सक्नुहुन्छ र यसको कार्यालय समयमा पनि तपाईँले फोन गरेर बुझ्न सक्नुहुन्छ। र यदि फर्म भर्ने अन्तिम दिनमा सार्वजनिक बिदा परेको खण्डमा त्योभन्दा अर्को दिन तपाईँले फर्म भर्न पाउनुहुन्छ। र प्रचलित कानुनद्वारा तपाईँलाई अयोग्य नभएको हुनुपर्नेछ भनेर भनेको छ। तपाईँलाई अब फौजदारी अभियोगहरू, कुनै त्यस्तो अभियोगहरू चाहिँ अदालतबाट तपाईँ अयोग्य नठहरिएको हुनुपर्नेछ। र यसमा कार्यक्षेत्र भनेको चाहिँ अब यो नगरपालिकाभित्र तपाईँले बसेर काम गर्नुपर्ने हुन्छ। नगरपालिकाको जुनसुकै ठाउँमा गएर पनि खटाउन सक्छ, तपाईँलाई तोकिएको ठाउँमा गएर कामकाज गर्नुपर्ने हुन्छ। र यसमा फर्म भर्नका लागि तपाईँलाई सँगसँगै तपाईँले बुझाउनु पर्ने कागजात भनेको तपाईँको व्यक्तिगत विवरण भनेको छ। एउटा तपाईँले बायोडाटा बनाउनु पर्ने हुन्छ र त्यो बायोडाटा त्यसै गरी सँगसँगै तपाईँको शैक्षिक योग्यताका तपाईँका डकुमेन्ट्सहरूको फोटोकपी राख्नुपर्ने हुन्छ। त्यसै तपाईँको नागरिकताको फोटोकपी, त्यसै गरी तपाईँको अनुभव छ भने अनुभवको फोटोकपी राख्नु पर्यो। त्यसै गरी सम्बन्धित काउन्सिलमा दर्ता गरिएको भनेको छ। अब तोकिएको पदहरूमा तपाईँ अनमी पदहरूमा, अहेब यिनीहरू पदहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने काउन्सिलमा दर्ता गरेको प्रमाणपत्रहरू र फोटो, आफ्नो फोटो पनि यसमा लिएर जानुहोला। र सँगसँगै तपाईँले ब्याङ्कमा पैसा बुझाएको तपाईँको जुन भाउचर हुन्छ त्यो भाउचर पनि लिएर यसको कार्यालयमा गएर तपाईँले यो चाहिँ फर्म बुझाउन अथवा यसमा दरखास्त फारम बुझाउन सक्नुहुन्छ। र त्यस्तै विदेशी शैक्षिक संस्थाबाट अध्ययन गरेकाहरूको हकमा चाहिँ नेपाली विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको भनेको छ। तपाईँले नेपालभन्दा बाहिर गएर पढ्नुभएको छ, योग्यता तपाईँको नेपालभन्दा बाहिरको छ भने चाहिँ नेपालमा टियुसँग अथवा यो त्रिभुवन विश्वविद्यालयसँग समकक्षता गरेको तपाईँको प्रमाणपत्र पनि तपाईँले त्यहाँ पेस गर्नुपर्ने हुन्छ। र सेवा अवधि भनेको चाहिँ करार सेवा अवधि चाहिँ तपाईँले नियुक्त भएको मितिदेखि 6 महिनासम्म तपाईँलाई अहिले चाहिँ 6 महिनाको लागि यसमा नियुक्ति गरिनेछ। र त्योभन्दा पछि तपाईँले अब तपाईँको काम चाहिँ राम्रो छ, कार्यकुशलता राम्रो तपाईँले देखाउनु भयो भने आवश्यकता अनुसार यसले चाहिँ तपाईँको करार अवधि थप्न पनि सक्छ। र न्यूनतम चाहिँ अहिले 6 महिनाको लागि तपाईँले यसमा जागिर पाउनुहुन्छ। र गर्नुपर्ने कार्य भनेको चाहिँ अब यो कार्यालयले तोके अनुसार तपाईँले काम गर्नुपर्ने छ भनेर भनिएको छ। र दाबी नपुग्ने भनेको छ, करारमा काम गरेको आधारमा कुनै पनि किसिमको पदमा अस्थायी वा स्थायी नियुक्ति हुनको लागि दाबी गर्न पाउने छैन भनेर भनेको छ। तपाईँले अब यसमा अहिले करारमा काम गर्नुभयो र केही समयपछि तपाईँले अब स्थायी रूपमा जागिर खानको लागि अथवा अस्थायी रूपमा जागिर खानको लागि यो करारलाई तपाईँले आधार मानेर त्यहाँ चाहिँ दाबी गर्न पाउनुहुन्न भनेर पनि भनिएको छ। र तलब सुविधा चाहिँ अब नगरपालिकाले तोके अनुसार तपाईँले पाउनुहुन्छ। र बिदा पनि दिएको छ। बिदा तपाईँलाई आगामी वर्षको लागि सञ्चित नहुने गरी महिनामा एक दिन घर बिदा तपाईँले पाउनुहुन्छ भनेर भनेको छ। एक महिनामा तपाईँले एक दिन घर बिदा तपाईँले पाउनुहुन्छ र तपाईँले त्यो बिदा लिनु भएन भने आगामी वर्षमा त्यो बिदा सञ्चित तपाईँको हुँदैन, त्यो कट्छ, आफै अटोमेटिक कट्नेछ। त्यो भएको कारणले तपाईँले महिनामा एक दिन चाहिँ घर बिदा पाउन सक्नुहुन्छ। र हेर्न सक्नुहुन्छ, सेवा करारको अवधि समाप्त भए पश्चात काम सन्तोषजनक भएमा वा कार्यालयलाई आवश्यक भएमा कार्यालयको निर्णयअनुसार सेवा करारको म्याद थप हुन सक्नेछ भनेर भनेको छ। तपाईँले यसमा अहिले जागिर खाइसकेपछि 6 महिनाको लागि नियुक्त गर्छ र 6 महिनापछि तपाईँले राम्रो काम गर्नुभयो, कार्यालयलाई आवश्यक पऱ्यो भने तपाईँको अवधि चाहिँ फेरि थप्न सक्छ भनेर भनिएको छ। र विशेष ग्राह्यता भनेर दिएको छ। यसमा तपाईँले एप्लाई गरिसकेपछि विशेष ग्राह्यता चाहिँ स्थानीय हुनुहुन्छ तपाईँ भने चाहिँ, त्यसै गरी महिला हुनुहुन्छ भने यसमा विशेष ग्राह्यता तपाईँले पाउनुहुन्छ।
त्यसै गरी 2 वर्ष सोभन्दा बढीको अनुभव छ भने भनेको छ। तपाईँ यो गढीमाई नगरपालिकाको स्थानीय बासिन्दा हुनुहुन्छ र त्यसमा पनि तपाईँ महिला हुनुहुन्छ भने यसमा तपाईँले ग्राह्यता पाउनुहुन्छ, जागिर खाने तपाईँको सम्भावना धेरै हुन्छ। र त्यस्तै यहाँ तोकेका पदहरूमा तपाईँले 2 वर्ष अथवा त्योभन्दा माथि कुनै पनि योभन्दा पहिला काम गर्नुभएको तपाईँसँग अनुभव छ भने चाहिँ त्यसमा पनि तपाईँले जागिर खाने सम्भावना चाहिँ बढी हुन्छ, नियुक्त पाउने तपाईँले सम्भावना बढी हुन्छ भनेर भनिएको छ। र दरखास्त दस्तुर जम्मा गर्ने ब्याङ्क भनेर भनेको छ। तपाईँले यसमा फर्म भर्नका लागि निश्चित रकम तोकिएको छ, त्यो रकम तपाईँले ब्याङ्कमा गएर पैसा बुझाउनु पर्ने हुन्छ। र पैसा बुझाउनका लागि ब्याङ्क पनि गर्न सक्नुहुन्छ, ब्याङ्क अफ काठमाडौँ लिमिटेडमा रहेको छ। ब्याङ्क अफ काठमाडौँ लिमिटेडमा गढीमाई नगरपालिकाको स्थानीय तह सञ्चित कोष खाता गढीमाई नगरपालिका नम्बर चाहिँ यो खाता नम्बरमा तपाईँले ब्याङ्क अफ काठमाडौँको कुनै पनि ब्रान्चमा गएर यो दिएको खाता नम्बर तपाईँलाई म जुम गरेर पनि देखाइदिन्छु। यो खाता नम्बरमा तपाईँले आफूले तिर्नुपर्ने रकम तिरेर त्यो रकम तिरेको जुन तपाईँले भाउचर हुन्छ ब्याङ्कले दिने, त्यो भाउचर तपाईँले ल्याएर तपाईँको फर्म बुझाउँदाखेरि त्यो भाउचर पनि तपाईँले सँगसँगै बुझाउनु पर्ने हुन्छ। र तपाईँलाई कुनै कुरा कन्फ्युजन छ, अन्य कुरा तपाईँले बुझ्न चाहनुहुन्छ भने यहाँ फोन नम्बर पनि दिएको छ। यो दुईवटा फोन नम्बरमा तपाईँले फोन गरेर बुझ्न सक्नुहुन्छ। कार्यालय समयमा 10 देखि तपाईँले 5 बजीभित्र फोन गरेर यसमा बुझ्न सक्नुहुन्छ। र यसरी तपाईँले अब गढीमाई नगरपालिकाले खुलाएको विज्ञापनको बारेमा मैले सम्पूर्ण जानकारी तपाईँहरूलाई बताइसकेको छु। कुन कुन पदहरूमा कति कति सङ्ख्यामा खुलेको छ, तपाईँले कसरी एप्लाई गर्ने भन्ने बारेमा सम्पूर्ण कुराको जानकारी मैले तपाईँलाई बताइसकेको छु। र एप्लाई गर्नका लागि तपाईँले एउटा दरखास्त फारम भर्नुपर्ने हुन्छ। दरखास्त फारम तपाईँले यसको वेबसाइटबाट डाउनलोड गरेर त्यसलाई प्रिन्ट गरेर त्यो चाहिँ तपाईँले भरेर सँगसँगै तपाईँको आफ्नो डकुमेन्ट्सहरू राखेर ब्याङ्क भाउचर राखेर तपाईँले यसको कार्यालयमा गएर साउनको 13 गतेभित्र तपाईँले यसको अफिसमा गएर फर्म भर्न सक्नुहुन्छ। र यसको दरखास्त फारम तपाईँले डाउनलोड गर्नका लागि मैले यो भिडियोको डिस्क्रिप्सनमा त्यो फर्मको लिङ्क राखिदिएको छु। तपाईँ त्यो लिङ्कमा क्लिक गरेर सिधै यसको फर्म डाउनलोड गर्न सक्नुहुन्छ। र त्यसलाई डाउनलोड गरिसकेपछि तपाईँले नजिकको कम्प्युटर पसलमा गएर त्यसलाई प्रिन्ट गर्नुहोला, प्रिन्ट गरेर त्यसलाई भरेर फर्म बुझाउनुहोला। र यसरी तपाईँले अब सम्पूर्ण जानकारी पाइ नै सक्नुभएको छ। आजका लागि भिडियो तपाईँलाई यति नै गर्न चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। धन्यवाद, नमस्कार।